शुभ बिहानी। भाग 61। धन के हो? मानिस, what is wealth? Human being. अब यो मलाई लागेको कुरा मैले बचपनकालदेखि अनुभव गर्दै अहिलेसम्म आएको एउटा अवस्थाको बारेमा मेरो सोच, मेरो विचार भनेको एउटा धन के हो भन्दाखेरि धन भनेको मानिस। What is wealth means human being. किन, कसरी भन्ने मेरो विचार यहाँहरूलाई राख्न गइराखेको छु। यो बचपनकालमा हामी सानो हुँदाखेरि धेरै त भएको छैन, लगभग लगभग 2050, 47, 48 भन्दा अलि अगाडि भनौँ, अब विशेष गरी 2030देखि 40को दशकमा यो घरमा हामी पहाडमा बस्ने अथवा तराईमा बस्ने अथवा भित्री मधेसमा बस्ने सबै ठाउँहरूमा, हिमाली भागमा पनि के थियो भन्दाखेरि गाई बस्तु, भेडा बाख्रा, अब जग्गा जमिन होइन, सबै कुराहरूलाई परिचालन गर्ने हुन्थ्यो। जस्तो खेतीपाती आफै लगाउनु पर्ने, त्यसको स्याहार समार आफै गर्नुपर्ने, जनावर गाई भैँसी होइन, भेडा बाख्रा सबै पाल्नुपर्ने, बल्ल पाल्नुपर्ने होइन। अब त्यो कस्तो भन्दाखेरि त्यतिखेर पनि अब घरमा यो अलिकति काम विभाजन भए जस्तो अब घरको गृहिणीले गर्ने खानासाना पकाउने, पुरुषहरूले बाहिर गर्ने, ग्वाला जाने, घाँस काट्ने भन्ने खालको कुरा। त्योभन्दा पछाडि आएर अलिकति के भयो भन्दाखेरि केही मान्छेहरू केही स्पेसिफिक ठाउँमा कुनै अफिसहरूमा आवश्यकता पर्यो, जस्तो शिक्षकहरू, स्वास्थ्य कर्मीहरू होइन, खानेपानीको लागि अथवा इन्जिनियरहरू, डक्टरहरू। त्यसपछि त्यो किसिमको व्यवस्थाभन्दा पनि अलिकति फरक तरिकाले जब गर्ने खालको कुराहरू भयो। अब त्यो त्यतिखेर अहिले कन्टिन्यू नै थियो, जब गर्नेले जब गर्थ्यो, घर व्यवहारले घर व्यवहार चलाउँथ्यो। र अलि त्योभन्दा पछाडि कस्तो भयो भन्दाखेरि अब अहिले धेरैसो मान्छेहरू एउटै काममा लाग्ने, जस्तो काम गर्नेले काम गर्ने, वैदेशिक रोजगार जानेले वैदेशिक रोजगार गर्ने, देशमा हुनेले पनि जग्गा जमिनहरूमा अलिकति व्यावसायिक तरिकाले खेतीपाती गर्ने, कृषिमा लाग्ने यो खालको अवस्था देखियो। र त्योभन्दा पनि अहिले अझै एउटा के देखिन्छ भन्दाखेरि मेसिनको युग, एकदमै ठुल्ठुलो उत्पादन, धेरै उत्पादन गर्ने। हिजो हामीहरूले जाँतो पिसेर जस्तो मकै है, अब गहुँ त्यस्तोलाई मसिनो बनाएर पिठो बनाएर खाने, घट्ट पिस्ने होइन, अब जस्तो ढिकी कुट्ने भन्ने खालको कुराहरू हुन्थ्यो। कोलमा तेल पेलेर होइन, त्यो यसो काठले त्यो ढुङ्गाको वेटले घुसा जस्तो अब विभिन्न प्रकारको त्यस्तो किसिमको अवस्था थियो। अहिले आएर के त भन्दाखेरि त्यस कुरालाई मेसिनहरूले रिप्लेस गरेको छ अथवा मेसिनहरू मानिसले प्रयोग गर्न थालेका छौँ। तर अब हो के त भन्दाखेरि त्यसको परिचालक को हो त, त्यसलाई कसले चलाइराखेको छ, कसले गरिराखेको छ, त्यसको युटिलाइजेसन कसरी उ गरिराखेको छ भन्दाखेरि त्यो भनेको मानव, मानिस, ह्युमन बिइङ होइन। अब त्यो अब जस्तो अब मान्छेले हतियार के को लागि प्रयोग एकदम त्यो एकदम डिजास्टर खालको, भयावह खालको, महामारी फैलाउने खालको, त्यो पनि के त भन्दाखेरि व्यक्ति व्यक्ति बिचमा कुरो नमिलेर अर्कोलाई प्रहार गर्ने है। अब त्यो देखाउने के त भन्दाखेरि अब म एकदम ठिक छु है, म सबभन्दा सबल हुँ, म त अब तपाईँहरूले मलाई मान्नुपर्छ, होइन भने देखाउँला नि त भन्ने खालको कुराहरू। यो केन्द्रित कहाँ गएर भएको छ भन्दाखेरि मानिसमै गएर यो केन्द्रित भएको छ। अब आज त्यो त अब वार एउटा महत्त्व, एउटा आफ्नो पदीय हिसाबको कुराहरू होला। अब योभन्दा पछाडि पनि के छ भन्दाखेरि दया, माया, करुणा होइन, सबै कुराहरू यो अदृश्य जो छ होइन, यो खालको भित्र भावना, इमोसन भन्ने कुराहरू पनि मानिसलाई देखाउनको लागि, मानिसमा आफू डिफ्रेन्ट भएर अरूबाट रेस्पेक्ट गर्न पाउनको लागि यस्तो गरिन्छ। अब त्यो होला, त्यसमा साधु सन्त महात्मा अब अलि अब विभिन्न प्रकारको व्यक्तिहरू हुनुला, उहाँहरू केही अपवाद फरक तरिकाले आफ्नो दिनचर्या चलाउनेदेखि होइन। तर पनि मेजोरिटी केसहरूमा के छ भन्दाखेरि यसरी सबैभन्दा ठुलो शक्ति भनेको जस्तो एकैपल्ट मान्छे वर्ल्डको सबभन्दा धनी हुन सक्ने होइन, सबैभन्दा गरिब हुन सक्ने, जो मानिसमा एउटा बुद्धि छ, विवेक छ, स्किल छ, त्यसले इम्प्लिमेन्टेसन गर्छ, लगातार लागिरहेको छ होइन, चाहे लिडरहरूदेखि सबै कुराहरू, त्यो व्यक्ति नै एकदम राम्रो किसिमको अवस्था होइन भएको अथवा स्ट्रगल गर्न सक्ने होइन। ब्रेन कति ह्यान्डिक्याप व्यक्तिहरू, स्टिभेन हकिन्स होइन, झमक कुमारी घिमिरे, त्यस्तो किसिमको व्यक्तिहरूले पनि प्रगति गर्नुभएको छ। यो केमा छ भन्दाखेरि सबै मानवमा केन्द्रित छ होइन, मानवमा आधारित छ। यो हामी सबैले त्यो कुरालाई पोजिटिभ सोचेर सबै हामीहरू एउटा खालको व्यवस्थापनमा होइन, राम्रो सुव्यवस्थापनमा लागेमा चाहे मलाई लाग्छ घर, व्यक्ति, समाज होइन, सबैमा, समाज, देश विदेशदेखि विभिन्न ग्रह उपग्रहहरूसम्म पनि यसले राम्रो किसिमको अवस्था सिर्जना गर्छ। जय मानिस, जय ह्युमन बिइङ, सबैको जय होस्।